दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको समसामयिक राजनीतिक परिस्थिति, यसमा देखिएका जटिलताहरू र त्यसको निकासमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग सङ्घीय समाजवादी फोरमबाट हालसालै राजीनामा गरेर नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएका नेता अजम्बर काङबाङ राईलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब तपाईँ नेपाली राजनीतिको एउटा जल्दो बल्दो नेता, हामी पहिलेदेखि तपाईँलाई चिन्छौँ। तपाईँ लामो समय एमाले पछि सङ्घीय समाजवादी फोरममा बस्नुभयो र केही दिन भयो तपाईँले फोरम पनि छोडेर माओवादीमा आउनु भएको छ, किन नि?
हामीले मुख्यतया सङ्घीय समाजवादी पार्टी निर्माण गरेर मुलुकमा रहेका वर्गीय र जातीय प्रश्नहरूलाई समाधान गर्ने प्रयत्न गऱ्यौँ। हामी 70 सालको निर्वाचनमा जाँदा जनताबाट हामी जुन अपेक्षाको साथ अनुमोदित हुन्छौँ भन्ने लागेको थियो, त्यो खालको जनअनुमोदन हुने स्थिति बनेन। हामीले त्यतिखेर सङ्घीय समाजवादी पार्टीले समानुपातिकतर्फ खालि 5 सिट मात्रै पाउने स्थिति बन्यो। त्यसबाट शिक्षा लिँदै सङ्घीय समाजवादी पार्टी नेपाल र मधेसी जनअधिकार फोरम उपेन्द्र यादवको फोरम मिलेर हामीले सङ्घीय समाजवादी फोरम नेपाल निर्माण गऱ्यौँ। त्यसले स्थानीय तहको निर्वाचनमा पनि भाग लिने स्थिति बन्यो। पहाडमा हाम्रो स्थिति निकै शून्य स्थिति भयो। मधेसमा धेरै ठाउँमा जित्ने अवस्था बन्यो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जाँदा पहाड त शून्य अवस्था, मधेसमा तपाईँले सरकार बनाउने तहसम्म 2 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टी राजपासँग मिलेर सरकार बनाउने तहसम्म स्थिति बन्यो। यता हेर्दाखेरि, यसलाई हेर्दाखेरि परिणामलाई मात्रै हेर्ने होइन, यस पछाडि रहेका सैद्धान्तिक राजनैतिक कुराहरूलाई पनि उठाउनुपर्छ भन्ने मेरो ठहर रह्यो। सङ्घीय समाजवादी फोरम नेपालले संविधान निर्माणको क्रममा जुन सडक सङ्घर्ष गर्यो र दर्जनौँ मधेसी नागरिकहरूको बलिदानीको स्थिति बनायो, त्यो बलिदानको स्थितिले पनि नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसै गरी समानुपातिक समावेशितालाई चाहिँ संस्थागत गर्यो। तर फोरमले त्यतिखेर ती चिजहरूलाई संस्थागत ढङ्गले स्वीकार गर्ने, स्वागत गर्ने स्थिति पनि बनेन, संविधान जलाउनेतिर लाग्यो। र अहिले पछिल्लो कालखण्डमा संविधान संशोधनको बहाना लिएर सरकारमा जाने खालको स्थिति निर्माण गर्यो। अहिले सरकारमा जाने नीतिगत निर्णय गरिसकेको छ, तर फोरमभित्रको कसलाई सरकारमा पठाउने भन्ने व्यक्तिगत छिनाझोप्टीले मात्रै अड्किएको छ। 18 जना सभासदहरू मन्त्रीको निम्ति चछाड मछाड गरिरहेका छन्। फोरमले पाउने एक राज्य मन्त्रीसहित 3 जना मन्त्री हो, त्यहीँभित्र पनि कुरा नमिलेर अप्ठ्यारो स्थिति बनेको छ। र संस्थागत ढङ्गले नचल्ने, प्रणालीगत ढङ्गले नचल्ने र अनौपचारिक, औपचारिक भन्दा पनि अनौपचारिक कुराहरूले चाहिँ त्यहाँभित्र घर गर्ने र एक ढङ्गले भन्ने भने आदिवासी जनजातिहरूको उपस्थितिलाई साङ्केतिक प्रतिनिधिको रूपमा लिने र हेय भावले व्यवहार गर्ने कारणले नै अब सङ्घीय समाजवादी फोरम नेपालमा बसेर हाम्रा एजेन्डाहरूलाई इन्ट्रोड्युस गर्ने र त्यसै गरी मुलुकमा एउटा शक्तिशाली दलको रूपमा स्थापित हुने समय सकियो भनेर नै मैले यो अप्रिय लाग्ने कठोर निर्णय गरेको हुँ।
अब एउटा साङ्केतिक रूपमा मात्रै आदिवासी जनजातिको उपस्थितिलाई लिने, अलि हेयको दृष्टिले हेर्ने भन्नुभयो, त्यसका अध्यक्ष अहिले उपेन्द्र यादव नै हुनुहुन्छ, तर त्यहाँ अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू त त्यही हुनुहुन्छ। तपाईँको जस्तो अनुभव उहाँहरूको पनि होला, केही तपाईँहरूले त कुराकानी आपसमा अनुभवको सेयरिङ पनि भयो होला नि?
मैले त्यहाँभित्रको असन्तुष्टि र विभेदलाई बाणी दिएँ, तर शीर्ष तहकै नेताहरू कुण्ठाको बिचमा बसिरहनु भएको छ। मलाई त के लाग्छ भने आदिवासी जनजाति मूलका त्यहाँका नेताहरूको भूमिका माइनटमा हस्ताक्षर गर्ने, माइनटमा हस्ताक्षर किन गर्नुपर्छ भने निर्वाचन आयोगमा कतिपय कागजातहरू प्रमाणित गर्नको निम्ति माइनटको किनारामा सही गर्नेभन्दा माथि रहेको छैन। कुनै अज्ञात ठाउँमा कुनै निर्णय भएर आउँछ, तपाईँले आन्तरिक शक्ति सन्तुलनको लागि, त्यसै गरी पार्टीभित्रको चाहिँ लाभका पदका सिर्जना जाने पठाउने व्यक्तिहरूको लागि अरू पनि नीतिगत निर्णयहरू कुनै अमुक ठाउँमा निर्णय भएर आउँछ, तर त्यो चाहिँ औपचारिकता दिनु चाहिँ मिटिङमा आउने स्थिति आउँछ। ताजुब त मलाई के लाग्छ भने निर्वाचन बितेको यत्रो महिना भइसक्यो, निर्वाचन सम्बन्धी समीक्षा गर्ने बैठक समेत बस्न सकेको छैन केन्द्रीय समितिको। धेरै कामहरू पदाधिकारी भनेर भनिएको छ, पदाधिकारीको तहमा हुन्छ र त्यो पदाधिकारीको तहमा पनि खुला खुलस्त तरिकाले छलफल चलाउने नभइकन एकदमै बनी बनाउ निर्णयहरूलाई अनुमोदन गर्ने तहमा मात्रै आउँछ। त्यसो हुँदाखेरि मैले त्यहाँभित्रको यह भावलाई, त्यहाँभित्रको चाहिँ एक खालको विभेदलाई बाँडिदिएँ। कतिपय साथीहरू त्यो चिज महसुस गर्नुहुन्छ, बाँडिदिन सक्नुहुन्न। मलाई लाग्छ बाँडिदिने तहमा उहाँहरू निसन्देह ढिलो चाँडो आउनुहुन्छ। मलाई लाग्छ ढिलो पनि नभन्नु, चाँडै आउनुहुन्छ।
यो किसिमको भावना तपाईँले भने जस्तो चुनावमा पहाडमा पनि शून्य, सबै ठाउँमा शून्य, तपाईँहरू आदिवासी जनजातिहरूको आफ्नो बाहुल्यता भएको ठाउँमा पार्टीका पक्षमा परिणाम आउन नसकेपछि र मधेसमा मात्रै पार्टीले चाहिँ अलिकति जित जस्तो देखाएपछि त्यो हेयको भावना त्यसपछि बढी फैलिएको हो।
होइन, अब कस्तो हुन्छ भने यहाँ चाहिँ कमाउने छोरो र नकमाउने छोराको विभेद जस्तै हुन्छ। कमाउने दाजुले तपाईँले पठाइदिएको एकदम रोलेक्स घडी, पठाइदिएको आइफोन 10 प्लस, त्यसपछि तपाईँले चाहिँ एकदमै त अहिलेको लेटेस्ट डिजाइनको कार हुँ के पनि छरछिमेकीले के भन्छ भने यो मराले के फुर्ती गर्ने, यसको चाहिँ सुको आम्दानी छैन, दाइको अब आम्दानीमा यो चाहिँ हामीलाई चाहिँ अब सान देखाएर हिँड्छ मोरो भन्छ। त्यस्तै हो। अहिले सङ्घीय समाजवादी फोरम नेपालभित्र समानुपातिक समावेशी सिद्धान्तको हिसाब किताबले बलपूर्वक राजेन्द्र श्रेष्ठ तपाईँले समानुपातिक कोटाबाट प्रतिनिधि सभाको सदस्य हुनुभए पनि त्यहाँभित्र कमाउने मधेसका सामान्य मतदाताले के भन्छ भने हेर हेर हाम्रो चाहिँ अब त्यो सम्पत्तिमा हाम्रो पसिनामा यसले फुर्ती गरेको भन्ने खालको मनोविज्ञान छ। खास चाहिँ गर्नु पर्थ्यो के भने राजनीतिमा पनि तपाईँले चाहिँ मारवाडीहरूको जस्तो थकालीहरूको जस्तो हुनुपर्थ्यो। मारवाडीले कोही भाइले कमाउन सकेन, थकालीले कोही वंश वृक्षभित्र एकजनाले कमाउन सकेन भने सबैले उठाएर उसलाई चाहिँ तँ गरिखा, त पनि हाम्रो समान व्यवहारमा आउनुपर्छ भनेर गर्नुपर्थ्यो। त्यो समानुपातिक समावेशी सिद्धान्तले राजेन्द्रजीलाई त्यो बेनिफिट पनि पाउनु भएको छ। तर चाहिँ ऊ हाम्रो समानमा आउनुपर्छ, उसले यो सन्दर्भमा चाहिँ वास्तवमा उपलब्धि हासिल गर्न सकेन। राजनीतिक ढङ्गले हाम्रा एजेन्डाहरू पहाडी जनजातिहरूको बिचमा त्यसै गरी खसारीहरूको बिचमा लान सकेन। हामी मधेसीले प्राप्त गरेको शक्ति, हामी मधेसीले प्राप्त गरेको चाहिँ एक खालको आर्जनलाई त्यहाँ पनि बाँडीचुँडी खानुपर्छ भन्ने होइन। सङ्घीय समाजवादी पार्टी नेपालका नेताहरू आएर योसँग समीकरण एकता गरेर हाम्रो भाग पनि खोसियो भन्ने खालको मनोविज्ञान छ। अनि त्यसले कहाँ पुऱ्याउँछ? अप्ठ्यारो स्थितिमा पुऱ्याउँछ।
तपाईँले भने जस्तो अन्ततः उहाँहरू एक दिन छोडेर आउनुहुन्छ भन्ने तपाईँको विश्वास छ।
त्यो निसन्देह, किनभने हाम्मा त तपाईँले 7वटा राजकाज मुद्दा, एउटा चन्दा ऐन, तपाईँले कान कानमा गोलीको पर्राहरू छुटाउँदै तपाईँले मर्न मार्न भनेर लागेको एउटा सिपाही हो, कम्युनिस्ट पार्टीको सिपाही हो। त्यतिखेर त्यसो गर्दा पनि आनन्द थियो। जेल पर्न नपाएको पनि विस्मत हुन्थ्यो, भूमिगत जान नपाएकोमा आफूलाई हीनता बोध हुन्थ्यो। तपाईँले कुनै सार्वजनिक पोत वा कुनै बाहिर देखिएको छ, भित्र मनमा तपाईँले गरिरहेको काम ठिक छ भनेर लाग्दैन भने बाहिर एउटा कुरा गर्ने, भित्र अर्को काम गर्ने गर्नु हुँदैन। समाजलाई राष्ट्रलाई त त्यो त डुअल स्ट्यान्डर्डले गलत बनाउँछ।
यो फोरमको मात्र होइन, मधेस केन्द्रित दल अर्को जो एउटा राजपा छ, यो मधेस केन्द्रित दलहरूले उठाएका एजेन्डा उनीहरूको सिद्धान्तमै प्रश्न आउने गर्छ होइन। उनीहरूले राष्ट्रिय राजनीतिमा खेलेको भूमिका, हिजोको दिनमा उनीहरूले उठाएका एजेन्डा, ती एजेन्डाहरूप्रति उनीहरूको इमान्दारिता, किनभने हिजोका दिनमा संविधान संशोधनको कुराहरू उहाँहरूले यसरी उठाउनु भयो कि मधेसमा थुप्रैको दर्जनौँ मानिसहरूको ज्यान गयो। त्यो बेलामा संविधान संशोधनप्रति असहमति जाहेर गर्ने नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई घृणाको दृष्टिले हेरियो। आज केपी शर्मा ओलीको सरकार बनेको छ, उहाँहरूले यो सरकारलाई समर्थन गर्नुभएको छ र सरकारमा जानको निम्ति खुट्टा उचालेर बस्नु भएको छ। तपाईँले भने जस्तो फोरमले त नीतिगत निर्णय नै गरिसक्यो। यो सिद्धान्तप्रतिको इमान्दारिता, आफ्ना एजेन्डाप्रतिको यो एउटा बहकाव भन्ने कि विचलन भन्ने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो वस्तु त के रहेको छ भने तपाईँले अन्तिममा आएर म्युजिकल चेयरमा दुईजना मात्रै प्रतिस्पर्धी हुँदाखेरि एउटा मात्रै कुर्सी राखिन्छ र त्यहाँभित्र चाहिँ पृष्ठभूमिमा तपाईँले कुनै बाजा वा अरू कुनै सङ्केतहरू दिइन्छ। अब अहिले सरकारमा रहने एउटा मात्रै सिट रहेको छ, तर प्रतियोगीको रूपमा सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी छ। तपाईँले सरकारले निर्णय गरोस् नगरोस् जानको निम्ति चछाड मछाड गरेका छन्, हरियो बत्ती बालोस् नबालोस् जानको निम्ति चछाड मछाड गरेका छन्।
अब फोरमले दुईवटा अब मन्त्री पाउँछ भने हामी एउटै भए पनि गइदिन्छौँ भन्ने खालको स्थिति रहेको छ। कहिलेकाहीँ बराबर दिनुपर्छ नत्र आउँदैनौँ भन्ने अवस्था रहेको छ। यसले जतिसुकै बाहिर रूपमा तपाईँले राजनैतिक रूपमा आवरणमा तपाईँले राजनैतिक नारा दिए पनि अन्तरेमा सत्ता नै अन्तिम हो कि जस्तो व्यवहारले देखिन्छ होइन।
हिजो घृणा आज प्रेम किन?
अनि त्यो त सत्ताको कारणले, किनभने जब सैद्धान्तिक र राजनैतिक कुराहरूको सामर्थ्य हराउँछ त्यसपछि चाहिँ त्यो अन्ततगत गएर सत्तासँग टाँसिने स्थिति हुन्छ, यो खतरा हो। दोस्रो भनेको कतिपय चिजमा तपाईँले यसले उठाएका मुद्दाहरू, विभेदका मुद्दाहरू, त्यसै गरी राज्य सत्तामा सहभागिताका प्रश्नहरू जायज छन्। तर मलाई के लाग्छ भने जायज हुँदा पनि, मुद्दा जायज हुँदा हुँदै पनि यसलाई उठाउने र समाधानमा पुर्याउने पात्रहरू चाहिँ गलत छन्। मुद्दा जायज भएर पनि हुँदैन रहेछ, तपाईँले पात्रहरू पनि त्यत्तिकै राम्रा हुनुपर्दो रहेछ। त्यसैले यो समस्या झेलिरहेको छ र अन्ततगत हिजो नितान्त घृणामा राखेका दल र घृणायुक्त ढङ्गले रहेका पात्रहरूप्रति नै अहिले बढी लगाव र प्रेम हुने स्थिति यो असैद्धान्तिक हो, अराजनीतिक हो।
उहाँहरूले उठाउनुभएका संविधान संशोधनका जो बुदाहरू थिए हिजोका दिनमा, आज पनि उहाँहरू भन्न त हामी ती बुदामै अडेक छौँ भन्नुहुन्छ र यो एमालेको सरकारले पनि, माओवादी केन्द्र तपाईँको हालसालै प्रवेश गरेको पार्टी पनि यो सरकारमा छ होइन, माओवादी केन्द्रले पनि हिजोका दिनमा संविधान संशोधन गर्नुको निम्ति ती बुदामा हस्ताक्षर गरेकै हो होइन।
हजुर,
तपाईँले पात्र खराब एजेन्डा ठिक भन्नुभयो, ती पात्र खराब भए पनि उहाँहरू चुनाव जितेर आउनुभएको छ र एजेन्डाहरू उहाँहरूको साथमै हुनुहुन्छ। अब ती एजेन्डाहरू झन् जल्दो बल्दो रूपमा अगाडि बढ्ने, तिनीहरूको भविष्य सुरक्षित हुने, त्यो हिसाबमा संविधान संशोधन हुने बाटोतर्फ जान्छ अथवा एजेन्डाको मृत्यु हुन्छ।
अब पहिलो कुरा त संविधान संशोधनको निम्ति अहिले एमाले माओवादी केन्द्र पनि सहमत भइसकेको छ। लिखित त्यो खालको सहमति बाहेक अरू सैद्धान्तिक सहमति गरिसकेको अवस्था छ।
हिजोकै बुदाहरूमा
हिजोकी बुदाहरूमा केही बुदा के छन् भन्ने कुरामा चाहिँ फरक छ। त्यही बुदाहरूको सन्दर्भमा फरक भएकै कारणले लिखित सहमति बन्न नसकेको हो। तपाईँले यी लिखित सहमतिहरू बनेको खण्डमा एक खालको चाहिँ तपाईँले दुई खालको हुन्छ। संविधान निर्माणको क्रममा तपाईँले बाहिर रहेको सङ्घीय समाजवादी फोरम नेपाल राजपाहरू पनि त्यहाँभित्र आउने स्थिति बन्यो। त्यसले पनि संविधानलाई चाहिँ बृहत्तर ढङ्गले अपनत्व र आफ्नो मुद्दाहरू पनि त्यहाँभित्र समेटिए भनेर त तपाईँले स्वामित्व लिने स्थिति बन्छ। र संविधान चाहिँ एउटा गतिशील दस्तावेज हो, यो समय सन्दर्भमा परिवर्तनशील छ पनि भन्ने स्थिति जान्छ। र आजको जुन राजनैतिक समीकरणले र गणितीय आँकडालाई हेर्ने भने अहिले दुई तिहाई पनि पुगेको छ। र कतिपय संविधान संशोधनको निम्ति यी राजनैतिक मुद्दालाई सम्बोधन नगरिकन पनि तपाईँले व्यावहारिक समस्याहरू रहेका छन्, व्यावहारिक उल्झनहरू छन्, जसलाई संविधानको प्रक्रियाबाट, संशोधनको प्रक्रियाबाट मात्रै तपाईँले त्यसलाई चाहिँ वस्तुनिष्ठ गर्न सक्नुहुन्छ। जस्तै प्रधानमन्त्री निर्वाचित त तपाईँले अगाडि नै हुनुपर्ने, प्रधानमन्त्री त स्पष्ट बहुमत छ अब प्रधानमन्त्री केपी ओलीको, तर उहाँ त आउन सक्नु भएन। शेरबहादुर देउवाले धेरै चिजहरू चाहिँ वास्तवमा व्यथिति बसालेर जाने स्थिति बन्यो। त्यो त संवैधानिक त्रुटिहरू हुन् नि। त्यसलाई चाहिँ संशोधन गर्नको निम्ति मैले भने व्यावहारिक संशोधन गर्नको निम्ति पनि अहिले दुई तिहाई चाहिन्छ, त्यो स्थिति बनेको छ। तर यसलाई खालि सत्ता राजनीतिको भर्याङ, तपाईँले नागरिकहरूको एउटा बलिदानीबाट सत्ता राजनीतिको भर्याङ मात्रै बनाउने कुराले चाहिँ अन्ततोगत मुद्दा र एजेन्डाको मृत्यु हुन सक्छ। तर त्यसबाट बचाउन चाहिँ उहाँहरूको कुशल राजनीतिक जिम्मेवारीको कुरा हो।
यो केन्द्रीय सरकारमा एकैपटक फोरम र राजपा जाने सम्भावना छ कि छैन?
सुरुमा त एउटा आउँदा अर्को नआउने खालको स्थिति थियो मैले बुझेको निकटबाट हेर्दाखेरि। अब अहिले चाहिँ वास्तवमा दुवै आउने स्थिति खालको बन्छ, तर पहिलो सत्तारोहण चाहिँ ससपोकै होस् भन्ने खालको मानसिकतामा राजपा देखिन्छ।
अब के भने यो प्रदेश नम्बर 2 बन्ने बेलादेखि नै थुप्रै आशंकाहरू गरिएका थिए। त्यो बेला उहाँहरूले उठाउनुभएका एजेन्डा अझै पनि उहाँहरूका संविधान संशोधनका मागहरूमा थुप्रै आशंकाहरू गरिन्छन् र 2 नम्बर प्रदेशको संरचना जस्तो छ, पहाडसँग नजोडिएर बनाइएको जे माग थियो, पहिला त एक मधेस एक प्रदेश भनिन्थ्यो, पछि 2 प्रदेशसम्म उहाँहरू गए र अन्ततः मधेसमा 2 नम्बर प्रदेशलाई एकै बनाउने हो, काकलभिट्टाबाट कञ्चनपुरसम्म लैजाने हो र मानिसहरूले आरोप लगाए अनुसार त्यसलाई राज्यबाट टुक्राउने नै हो भन्ने किसिमको एउटा टिप्पणीहरू सुन्न पाइन्छ। त्यो किसिमका आशंकाहरू पनि थुप्रै गरेका छन्। तपाईँ लामो समय त्यहाँ बसिसकेपछि होइन, तपाईँले पाउनुभएको मूल्याङ्कन, सन्देश, बुझाइ के हो?
मधेसीहरूको राष्ट्रियतामा शङ्का गर्ने एउटा चाहिँ बनी बनाऊ एउटा राष्ट्रियताको यो चाहिँ कमजोरी हो। मधेसीलाई त्यो तहमा चित्रण गर्न हुँदैन भन्ने मेरो पछिल्लो उनीहरूको उठबसको कारणले त्यहाँभित्र केही तत्त्वहरू तपाईँले खेलेर त्यस्तो खालको फाइदा लिने तत्त्वहरू छन्, सिकेरावत प्रवृत्तिहरू पनि छन्। तर अहिले आम मधेसीहरूको मनोविज्ञान भनेको नेपालबाट टुक्रिने अथवा तपाईँले छुट्टै राज्य बनाउने यो चाहिँ वास्तवमा अनावश्यक हल्ला हो।
आम मधेसीको कुरा गरिनँ, तपाईँले अघि पात्रहरू खराब छन् भन्नुभएको छ, एजेन्डा आफ्नो ठाउँमा छन्, पात्रहरू खराब छन्। पात्र खराब भइसकेपछि त त्यसको नियत के हुन्छ भन्ने थाहा हुँदैन र त्यसले जे पनि निर्णय गर्न सक्छ।
होइन, मूल रूपमा तपाईँले अब यो सन्दर्भमा चाहिँ म के दाबीको साथ भन्छु भने सङ्घीय समाजवादी फोरम नेपालका नेतृत्व तहका मानिसहरू चाहिँ यो तहमा मेरो शङ्का आक्षेप छैन।
राजपा
अब त्यो सन्दर्भमा चाहिँ अब मैले निकट अब सम्बन्ध र उहाँहरूसँग उठबस नगरेको हुनाले होइन मैले यो त किटान गरेर भन्न सक्ने स्थिति होइन। तर कुरा के हो भने तपाईँले आम
तर सहकार्य त भइरहेछ नि, किनभने दुई पार्टी एक हुन सकेनन्। हिजोको दिनमा एउटा मोर्चा पनि सँगै थियो, चुनाव पनि सँगै लडिएको छ र प्रदेश नम्बर 2 मा संयुक्त सरकार छ। यद्यपि त्यो सरकारलाई फोरमले लिड गरेको छ, मुख्यमन्त्री फोरमका हुन्, राजपा पनि त्यहाँ छ। केही चिजहरूमा त संयुक्त रूपमा काम भइरहेको छ नि।
होइन, त्यो त अब तपाईँले मुख्य रूपमा कार्यकारी कुरामा अहिले अघि पनि मैले भने गणितीय र तपाईँले सत्ता सञ्चालनको कुरामा चाहिँ रहेको छ। त्यो आन्तरिक रूपमा दृष्टिकोणहरूमा चाहिँ अलिकति भिन्नता देखिन्छ। त्यो भिन्नता रहेकै कारणले पार्टी एकीकरण पनि हुन नसकेको हो नि त। मेरो त आफ्नो त्यतिखेर पनि मैले भनेको थिएँ, अबको सन्दर्भमा निर्वाचन पछिको परिणाम लिएर पनि पार्टी एकीकरण गरेर जाउँ, यसमा तमाउ नबनौँ।
अहिले फोरमका नेताहरूमा शङ्का छैन भन्नुभयो, तर एउटा उठेको प्रश्न के छ भने प्रदेश नम्बर 2 मा सरकार बने लगत्तै त्यहाँ पोसाकको कुरोमा कडाइ गरियो, तपाईँलाई थाहा छ।
हजुर हजुर,
त्यसपछि त्यहाँका मुख्यमन्त्रीज्यूले तुरुन्तै प्रधानमन्त्रीज्यूलाई पत्र लेख्नुभयो अनि उहाँले जनकपुरमा एउटा सभा थियो, त्यहाँ पनि अलि आक्रामक भाषण गर्नु नै भएको छ। तिनै फोरमबाट पठाइएका मुख्यमन्त्री हुन्। यी कुराहरूले आशंका थप बढायो।
होइन, अब पोसाकको विविधताको सन्दर्भमा त राज्यले पनि सम्मान गर्नुपर्छ। तपाईँले
विविधता आफ्नो ठाउँमा हो, निषेध अर्को कुरा हो।
होइन, निषेधकै तहमा त त्यस्तो रहेको छैन, ऐच्छिक हो। तर तपाईँले आफूले भनेको मुताबिकको पोसाक लाउने कुराले त बाधक गर्दैन नि। मुख्य कुरा नीतिको कुरा हो। फेरि त्यो विविधता झल्काउनको लागि आउनु पर्यो। जस्तै प्रतिनिधि सभामा पनि तपाईँले पोसाकको विविधताले सांस्कृतिक विविधता, तपाईँले भौतिक संस्कृति पनि जीवन्त छ भन्ने कुरा त देखिन्छ नि त।
विविधता त सुन्दरता कुरा हो, आफ्नो ऐच्छिक कुरा पनि हो, तर तिमी फलाना पोसाक लाउन पाउँदैनौ भन्ने किसिमको यदि हामी प्रणाली बनाउँछौँ भने त्यो पनि ठिक हो र?
त्यो चाहिँ खतरा कस्तो हुन्छ भने तपाईँले आफ्नो भाषा संस्कृतिलाई अरूले मानिदियोस्, उसको भाषा संस्कृति मान्दैनौ भन्ने कुरा चाहिँ त्यो खतरनाक हुन्छ।
त्यही भनेको मैले।
त्यो चाहिँ खतरनाक हो, त्यो प्रवृत्तिगत हिसाबले खतरनाक हो। तपाईँले आफ्नो चाहिँ आफ्नो हिसाब किताबले आफ्नो इच्छा लगाउने एउटा कुरा भयो, तर अरूको लागि चाहिँ निषेध गर्ने, अरूको लागि चाहिँ तपाईँले चाहिँ ढोका बाहिर राख्ने कुराले भनिन्छ के भने पर्खाल लगाएपछि धेरै चिजहरू पर्खाल बाहिर हुन्छ। त्यसैले सबैलाई प्रवेश गर्ने कुरा चाहिँ उत्तम हो।
त्यो बाहेक मैले थप दुईवटा जो उदाहरण दिएँ ती सबै कुरालाई समग्रमा जोड्दा कि अहिले हतारो नै थियो त प्रदेश नम्बर 2 लाई यति चाँडै आक्रामक रूपमा प्रस्तुत हुनको निम्ति?
मलाई त के लाग्छ भने मेरो त्यतिखेर मेरो आफ्नो दृष्टिकोण भने प्रदेश नम्बर 2 ले तपाईँले साँच्चै पहिचानको नेतृत्व गर्थ्यो भने मधेस प्रदेश राखेर जानु पर्थ्यो। त्योभन्दा अगाडि त कर्णाली प्रदेश भनेर तपाईँले चाहिँ 6 नम्बर प्रदेश आइसक्यो। तपाईँले प्रदेशको नामाङ्कनतर्फ चाहिँ मौनता साध्ने अनि तपसिलको कुरामा गर्ने कुराले त त्यहाँ दालमा केही कालो छ कि भन्ने शङ्का उत्पन्न हुन्छ।
एक्ज्याक्टली मेरो प्रश्न त्यही हो, जो मानिसहरूले हिजोका दिनमा उठाएका विभिन्न आशंकाहरू छन्, अघि नै हामीले व्याख्या पनि गऱ्यौँ, त्यही कुराहरू औँल्यायौँ। त्यो कुरामा तपाईँको बुझाइ के हो भनेर मैले सोध्नुको कारण चाहिँ त्यही थियो।
त्यसैले यो अहिले जुन एकातिर मूल मुद्दालाई ध्यान नदिकन सामान्य मुद्दाहरू, प्रधान मुद्दालाई ध्यान नदिकन गौण मुद्दाहरूलाई दिने कुराले अलिक समस्या शङ्का उत्पन्न गरेको छ।
थप शङ्का कहाँबाट पनि आयो भने हाम्रो देशमा त बाह्य चलखेल पनि व्याप्त छ भनेर यो किसिमका चर्चा भइरहेका छन्, प्रश्नहरू पनि उठेका छन्, देखिएका पनि छन्। यहाँ के हुन्छ 10 दिनपछि भन्ने चिज स्वयं राजनीतिक दलका नेताहरूले पनि थाहा पाइरहेको अवस्था हुँदैन, पछि थाहा हुन्छ। खुलेआम विभिन्न कूटनीतिक नियोगबाट विभिन्न छिमेकी राष्ट्रबाट मान्छेहरू आउँछन्, भेट गर्छन्, जान्छन्, अनि त्यसको दोस्रो दिनबाट राजनीतिक सिनारियो पनि परिवर्तन हुन जान्छ। अब यी विषयहरूमा हाम्रा राजनीतिक दल र नेताहरू जुन कित्तामा उभिन्छन् नि, त्यो कित्ताले पनि आशंका बढाउँदो रहेछ। यो कुरालाई कसरी हेर्नु भएको छ?
निस्सन्देह यो चाहिँ कस्तो भने आफू कहाँ उभिएको छु भन्ने कुराले पनि तपाईँले आफ्नो दृष्टिकोण निर्माण हुने, त्यसै गरी घटना प्रवृत्तिहरूलाई चाहिँ देखिने स्थिति हुन्छ। यी क्यामेरा जडी तिनवटा कोणबाट भिन्न भिन्नै दृश्य देखिन्छ, भिन्न भिन्नै पाटा देखिन्छ। त्यस्तै हो, आफू कुन ठाउँमा उभिएको छु र आफ्नो दृष्टिकोण के हो भनेर पनि यो चिजलाई हेर्नुपर्छ। पहिलो कुरा भनेको चाहिँ मलाई के लाग्छ भने हामीले बाह्य कुनै राजनीतिक शक्तिहरू, मुलुकहरू अथवा कुनै सङ्घ संस्थाहरूले दिने क्रिया प्रतिक्रियाको कुरा चाहिँ हामी आफैमा भर पर्ने कुरा हो।
यो कस्तो भयो भने
हाम्रो कुराले चाहिँ तपाईँले चाहिँ हामी नै सबभन्दा पहिले आत्मनिर्भर, हामी नै बढी चाहिँ वास्तवमा स्वावलम्बी हुनु पर्यो, हामी नै बढी चाहिँ वास्तवमा निर्णायक हुनु पर्यो।
एकदम
जब हामी आत्मनिर्भर नगर्न परनिर्भर हुन्छौँ, स्वाभिमान नभयो भने आत्मा चाहिँ बेचेर पनि हामी अर्को कुराहरू गर्छौँ, अनि त्यसै गरी पूर्ण रूपमा उनीहरूको प्रति चाहिँ वफादार हुन्छौँ भने त्यतिखेर यो वास्तवमा कमजोर स्थितिमै अरूले खेल्ने, त्यो खेल्न दिने त हामी आन्तरिक रूपमै हामी कमजोर छौँ नि।
भन्न त सबैले हामीले भन्छौँ कि विदेशी हस्तक्षेप स्वीकार गर्नुहुन्न, हामी आफैले गर्नुपर्छ, आफ्नो निर्णय गर्न हामी आफै सक्षम छौँ भन्छौँ होइन। तैपनि हाम्रा दलहरू, नेताहरू यस्तै किसिमका विदेशी हस्तक्षेप गर्न खोज्नेहरूसँगका अपारदर्शी भेटहरू गर्ने, उनीहरूसँग गोप्य सम्झौताहरू गर्ने यो क्रम त अझै रोकिया छैन नि होइन?
अनि त्यसलाई त अब वस्तुत अब परराष्ट्र मन्त्रालय पनि त्यसको चाहिँ एउटा नीति बनाउनु पर्यो। तपाईँले भेट नहुने भने परराष्ट्र मन्त्रालयको एउटा निश्चित च्यानलबाट लिनु पर्यो।
अपारदर्शी भेटहरूको त के नीति हुन्छ र?
अपारदर्शी भेटहरूको सन्दर्भमा चाहिँ तपाईँले सचेत नागरिकहरू, राज्यको चौथो अङ्गको रूपमा रहेका मिडियाहरू, त्यसै गरी अब सामाजिक सञ्जालहरूले त्यसलाई चाहिँ सार्वजनिक गर्नु पर्यो र ती अपारदर्शी मुलुकको अहित हुने कुराहरूलाई चाहिँ आम रूपमा सामूहिक रूपमा कन्डेम पनि गर्नु पर्यो।
अब उत्तर कोरियाका नेता किम जोङ चिन गएर फर्किहाल्छन्, त्यो कुरा त जापानी सञ्चार माध्यमले थाहा पाउँछन् होइन। तर हामी कहाँ त त्यो प्रकारको सञ्चार माध्यमलाई पनि प्रश्न होला, उनीहरूको आफ्नो एउटा दायित्व पनि होला, तर हाम्रो नेताहरूमा चाहिँ कम्तीमा अपारदर्शी भेट नगरौँ भन्ने त्यो भित्रीको एउटा भावना हुन्छ नि, त्यो मात्रै पनि भइदियो भने त खबरदारी गर्नै पर्दैन नि।
हजुर बिल्कुल त्यो रहनुपर्ने हुन्छ। अब जाँदैछ सान बानको साथ, अब उच्च सतर्कताको साथ जाँदैछ भने जापानिजले दिन्छ। आज त सिन्वाले प्रमाणितै गरिसक्यो, आउनुभयो र भेट्यौँ, जी सिन पनि भेट्यौँ भनेर प्रमाणितै गरिसक्यो।
हो नि, हो नि, हो हो।
अब त्यो पनि त्यहाँको सन्दर्भमा उत्तर र दक्षिण कोरिया, म अस्ति भर्खरै उत्तर दक्षिण कोरिया पुगेर आएको थिएँ। उत्तर र दक्षिण कोरियाको निम्ति एउटा जुन शत्रुवत सम्बन्ध थियो, मित्रवत सम्बन्धमा आउने यो चिज पनि ठिकै होला। तर कस्तो भने कतिपय सन्दर्भमा चाहिँ मुलुक र नागरिकहरूको अहित हुने गरी गरिएका अपरादर्शी, कतिपय चिजमा अपवित्र र मुलुकलाई अहित हुने चिजहरूलाई चाहिँ मैले अघि भने सामूहिक रूपमा कन्डेम गर्नुपर्ने हुन्छ र त्यो मुलुकको आम नीति बन्न सक्दैन।
यो किसिमको सामूहिक भावनाका साथ अगाडि बढ्नुको निम्ति जुन यो सरकार छ, नेकपा एमाले, माओवादी केन्द्र र भोलिको दिनमा थपिँदै पनि छन्, तपाईँ पनि त्यसमा मिसिनु भएको छ, यसले यो सामर्थ्य राख्छ कि राख्दैन?
अनि राख्छ। अब यो इतिहासको थोरै एउटा कालखण्डमा आइपुगेको छ र यति प्रचण्ड बहुमत ल्याएर यो सरकार निर्माण गरेको छ र यसलाई एउटा के फाइदा छै अथवा के शङ्काको फाइदा छैन भने अब हामीलाई त वास्तवमा पटक पटक सरकारको सामान्य बहुमत पुर्याउँदैमा हाम्रो र्याल के अरे पुरा पसिना खर्च गर्नु पर्यो, विकास निर्माणदेखि लिएर यहाँ चाहिँ राज्यका अवयवहरूलाई सञ्चालन गर्न सकेनौँ भने यसलाई चाहिँ छुट छैन। यो पूर्ण स्पिडको साथ गर्नुपर्ने हुन्छ र धेरै ठुलो कुरा पनि गर्नु पर्दैन।
शङ्का यहाँ पनि आयो, शङ्का यहाँ पनि आयो। ठिक छ, वाम गठबन्धनको सरकार बनेको छ, उहाँहरूसँग प्रचण्ड बहुमत छ, दुई तिहाईतर्फ जान अगाडि बढ्नु होला, तर त्योभन्दा अगाडि गर्नुपर्ने चिज एउटा पार्टी एकता पनि हो। हिजोका दिनमा चुनावको बेलामा 60-40को डिभिजन भयो, भागभन्डा भयो होइन। त्यसपछि परिणाम 70-30को आयो, त्यो किसिमको विश्लेषणहरू आयो। अलिकति त्यहाँ चाहिँ एमाले र माओवादी बिचमै अलिकति मत भिन्नता त्यहाँ अलिकति देखिन थालेका थिए। अब 2-3 दिन भयो माओवादी केन्द्रबाट पार्टी एकता गर्ने हो भने 50-50 हुनुपर्छ भन्ने किसिमको यो फरक फरक आँकडा र फरक फरक विचारहरू आउन थालेपछि यो पार्टी एक हुँदैन कि भन्ने, जब पार्टी एक हुँदैन सरकारलाई पनि एकीकृत भएर अगाडि बढ्नको निम्ति समस्या त होला नि।
होइन, अब कस्तो हुन्छ भने तपाईँले पार्टी एकीकरणको प्रक्रिया चाहिँ यो निकै बढी जोखिमपूर्ण, झन्झटिलो र कतिपय सन्दर्भमा यो प्राविधिक कुरा पनि हो। जब राजनीतिक सैद्धान्तिक कुरामा पार्टीहरूको बिचमा सहमति बन्छ त्यो चाहिँ सहज ढङ्गले बन्छ, नीतिगत कुराहरू पनि सहज ढङ्गले बन्छन्। जब व्यक्तिको व्यवस्थापनको कुरा आउँछ, तपाईँले माथि पार्टीको माथिल्लो तहदेखि लिएर तपाईँले साधारण सदस्यसम्मको तहमा कुरा आउँछ, त्यतिखेर चाहिँ बढी पेचिलो हुन्छ। व्यक्तिहरूको व्यवस्थापनको निम्ति उसका वरीयता क्रमहरू जोडिएर आएका हुन्छन्, उसका योग्यता क्षमताहरू, उसका राजनैतिक पृष्ठभूमि जोडिएर आएका हुन्छन्। त्यस्तो हुँदाखेरि सकेसम्म सबैलाई समेट्ने खालको एउटा मापदण्ड बनाएर जानुपर्छ। गणितीय ढङ्गले युवा त्यो नभइकन ती मान्छेहरू नछुट्ने खालको, उनीहरूलाई चाहिँ उच्च समान अब होइन हैसियत वा तपाईँले त्यो अनुसारको भूमिका दिने खालको स्थिति निर्माण गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ भने निसन्देह सबै मान्छेहरू हामी सँगै यो अभियानमा छौँ भन्ने खालको मनोविज्ञान दिन्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले महत्त्वपूर्ण मानिसहरू चाहिँ प्राविधिक कारणले छुट्ने, अनि अब कम महत्त्वका मानिसहरू चाहिँ तपाईँले एकदम दृश्यमा अब महत्त्वपूर्ण भूमिका आउने खालको स्थिति हुन्छ। त्यसले त्यस्तो नहोस् भन्नको लागि नै तपाईँले व्यक्तिको व्यवस्थापन हो, व्यक्तिको व्यवस्थापन गर्न सकियो भने मात्रै पार्टीमा युनानिमसली एकता हुन सक्छ।
व्यक्तिको व्यवस्थापनको निम्ति समान हैसियतको जो कुरा उठाउनु भयो, माओवादीबाट पनि यो कुरा आइरहेको छ। एमाले अब चुनावी परिणामका हिसाबमा, उसको चाहिँ देशभरि सङ्गठनका हिसाबमा माओवादीले हामीसँग समान हैसियत खोज्ने भन्ने त्यो प्रश्न त्यहाँबाट त जरुरी रूपमा आएकै छ। हो, यो चिज चाहिँ पार्टी एकीकरणको बाधक हुन सक्छ कि सक्दैन?
त्यो हुन सक्दैन, किनभने तपाईँले हाम्रै जीवनकालमा मैले एउटा अनुभव गरेको छु। त्यतिखेर नेकपा मार्क्सवादी स्वर्गीय कमरेड मनमोहन अधिकारीको नेतृत्वमा रहेको मार्क्सवादी र त्यतिखेर मदन भण्डारीको नेतृत्वमा रहेको माओवादी के नेकपा मालेको बिचको एकीकरण हुँदाखेरि पनि त्यहाँ समान हैसियत नै भएको थियो। अरू थुप्रै कुराहरूमा पनि त्यस्तो खालको स्थिति निर्माण भएको छ। यो चाहिँ कस्तो हुन्छ भने सङ्गठनको सन्दर्भमा तपाईँले यो हैसियत अब सामान्यता रहन्छ र त्यसैले यो इतिहासको हिसाब किताबले र अनुभवको हिसाब किताबले पनि त्यसलाई लिएर जाने खालको स्थिति बन्छ होइन। तर अब त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ यो चाहिँ बाधक हुनु हुँदैन।
अब मेरो अन्तिम, तपाईँ मैले सुरुमै भनेको थिएँ एउटा प्रतिभावान चलेको हामीले पनि पहिलेदेखि चिन्दै आएको होइन, तर तपाईँको राजनीति अलिकति अस्थिर भयो, एमालेमा जानुभयो, सङ्घीय समाजवादीमा जानुभयो, त्यसपछि फोरममा आउनुभयो, अहिले फेरि माओवादीमा आउनु भएको छ। यो एउटा नेताहरू पनि अलिकति अस्थिर भए र एक ठाउँमा उभिन सकेनन् भने जति प्रतिभावान भए पनि तिनीहरूले मुलुक र जनताको निम्ति योगदान दिन सक्दैनन्, यो कुरा अजम्बरलाई हेरेर पुग्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो मेरो अस्थिरता भन्दा पनि गतिशीलताको रूपमा बुझिदिन अनुरोध गर्दछु, किनभने तथ्य तथ्याङ्कहरूले जे अनुमति दिन्छ त्यसको आधारले आफ्नो राजनीतिक दृष्टिकोण बनाउने हो। तपाईँले स्वार्थ, कुनै पद वा आफ्नो हैसियतलाई खोजेर लिने भने ती चिजहरू चाहिँ अब तपाईँले आफ्ना सिद्धान्त राजनीतिलाई चाहिँ गौण ठान्ने, व्यक्तिको भूमिका र पदलाई चाहिँ प्रधान ठान्ने स्थिति हुन्छ र त्यसले चाहिँ व्यक्ति दृश्यमा राम्रो देखिन्छ, तर ऊ चाहिँ भित्रभित्रै राजनीतिक सिद्धान्त रूपले मरिरहेको हुन्छ। मेरो जीवनमा मैले आफूले लागेका गणितले दिएका अनुमतिहरू मैले अभ्यास गरेँ, तर म के भन्न चाहन्छु भने थप परीक्षणको अब समय छैन, थप परीक्षणबाट गुज्रने मेरो समय छैन। बाँकी रहेको समय मुलुकमा मूलधारमै रहेर नागरिकलाई, देशलाई योगदान दिने अब बेला हो भन्ने मेरो निष्कर्ष हो।
त्यो परीक्षणमा तपाईँ खरो उत्रिन सक्नुहोस्, हाम्रो शुभकामना छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी, र यो तपाईँको समय सन्दर्भ र हिमालयन टेलिभिजन र हाम्रा यो आवाजहरू सुनिदिने श्रोता सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लाख लाख सलाम व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य अजम्बर काङमाङ राई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।